ओके, आजको टपिक एउटा एक्सपेरिमेन्टबाटै म सुरुवात गर्छु। एकचोटि एकजना साइन्टिस्टले के गर्यो भन्दा जस्ट अब्जर्भ गर्दै थिए यत्तिकै है। अनि उहाँले के लिनुभयो भन्दा एउटा बार म्याग्नेट लिनुभयो। बार म्याग्नेटको एक साइडलाई नर्थ पोल र एक साइडको साउथ पोल जुन हुन्छ नि, मैले यहाँ कन्सिडर गरेँ यो ठुलो जुन येलोइस कलर छ त्यसलाई नर्थ पोल, यसलाई चाहिँ मैले साउथ पोल कन्सिडर गरेँ। सो नर्थ पोल र साउथ पोल लिइसकेपछि के गरेँ भन्दा एउटा कोइल कन्सिडर गरेको थिएँ, मैले यहाँ पिक्चरमा पनि देखाइरहेको छु पछाडि। त्यो कोइल मानौँ मैले यसरी लिएको छु। यो कोइलमा जब म्याग्नेट इनवर्ड एन्ड आउटवर्ड गरेका थिए त्यतिखेर त्यो कोइलसँग जोडिएको जुन ग्याल्भ्यानोमिटर थियो त्यो ग्याल्भ्यानोमिटरले सर्टेन डिफ्लेक्सन देखाइदियो। ओ my God, अब के भयो? अब त्यो डिफ्लेक्सन देखाइसकेपछि के गर्यो भन्दा मैले इनवर्ड लग्दाखेरि डिफ्लेक्सन देखाइरहेछ, त्यसो भित्र लगेर एकछिन छोडिदिएँ है। छोडिदिइसकेपछि नै फेरि डिफ्लेक्सन देखाएन, किन? किनभने रेस्टमा आइसक्यो। फेरि माथि तल गर्दाखेरि इनवर्ड आउटवर्ड गर्दाखेरि फेरि डिफ्लेक्सन देखायो। त्यहाँबाट एउटा कन्क्लुजनमा के पुग्यो भन्दा रिलेटिभ मोसन चाहिँ हुनुपर्छ त्यो ग्याल्भ्यानोमिटरको डिफ्लेक्सनको लागि है। त्यसपछि अर्को इनवर्ड आउटवर्ड जुन बिस्तारै गरिराख्नु भएको थियो त्यसलाई चाहिँ अलिकति ऱ्यापिड गर्नुभयो, एकदम ऱ्यापिड है। ऱ्यापिड गरिसकेपछि के भयो त त्यो ग्याल्भ्यानोमिटरको डिफ्लेक्सन एकदम हाई भयो, धेरै भयो। धेरै भइसकेपछि अझै के लजिक लाग्यो भन्दा एकदम रिलेटिभ मोसन जति फास्ट हुने रहेछ त्यति नै धेरै डिफ्लेक्सन हुने रहेछ हो। अनि त्यसपछि अर्को भनेको हाम्रो फाइनली जुन डिरेक्सनको कुरो थियो, यो जुन हाम्रो नर्थ पोल छ यो नर्थ पोललाई भित्र लग्दाखेरि जुन डिरेक्सनमा हाम्रो ग्याल्भ्यानोमिटर मुभ गरिरहेको थियो, अब यदि रिभर्स गरेर साउथ पोललाई लग्ने भने ग्याल्भ्यानोमिटरको डिफ्लेक्सन अपोजिट साइडमा हुन्थ्यो। यति हो। अनि यही अब्जर्भेसनबाट आफ्नो एउटा ल निकाले र त्यो ल निकाल्ने साइन्टिस्टको नाम हो फराडे। त्यही भएर हामीले पढ्छौँ Faraday's law of electromagnetic induction. बुझ्नुभयो? अब सुन्नुहोस् त के थियो त्यो इनवर्ड र आउटवर्ड मुभमेन्ट जुन थियो म्याग्नेटको, त्यो इनवर्ड र आउटवर्ड मुभमेन्टको कारणले गर्दाखेरि ग्याल्भ्यानोमिटरमा सर्टेन डिफ्लेक्सन आएको थियो। यदि ग्याल्भ्यानोमिटरमा सर्टेन डिफ्लेक्सन आएको छ भने it's clear that ग्याल्भ्यानोमिटरले मेजर गर्ने भनेको त करेन्ट हो। डिफ्लेक्ट भइरहेछ भने पक्का त्यो सर्किटमा, त्यो कोइलमा के भइरहेछ त करेन्ट भइरहेछ नि, फ्लो भइरहेछ नि। त्यसो करेन्ट यदि फ्लो भइरहेछ भने यो करेन्ट इनिसियली त थिएन, म्याग्नेट मुभ नगर्दासम्म थिएन। त्यसो भए त्यो म्याग्नेटले इन्ड्युस गरेको करेन्ट हो यो। त्यही भएर त्यहाँबाट एउटा कन्सेप्ट आउँछ इन्ड्युस्ड करेन्ट है। सो इन्ड्युस्ड करेन्ट के को कारणले आयो? यही म्याग्नेटको कारणले आयो। कज पनि हामी जान्छौँ, थाहा पाउँछौँ, don't worry. एउटा भनेको इन्ड्युस्ड करेन्ट, अनि त्यहाँ जुन डेभलप भएको इएमएफ हुन्छ नि, इएमएफ इलेक्ट्रोमोटिभ फोर्स हो, त्यसलाई भन्छौँ हामीले इन्ड्युस्ड इएमएफ। यो दुईवटा टर्म अब तपाईँहरूले बुझ्नुभयो होला। अब सिम्पली इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन के हो त? इन्डक्सन भन्ने बित्तिकै इन्ड्युस्ड भनिरहेको छु भने बुझ्नुहोस् इन्डक्सनको कुरो त्यहाँबाट आयो है। सो सिम्पली म्याग्नेटको मुभमेन्टको कारणले गर्दाखेरि जहाँ इलेक्ट्रिसिटी प्रोड्युस भइरहेछ त्यसलाई हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छौँ। म्याग्नेटको कारणले इलेक्ट्रिसिटी प्रोड्युस भइरहेछ त्यसलाई हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छौँ। सो फराडेजको जुन पहिलो ल छ, यो पहिलो लले जहिले पनि के भन्छ भन्दा यो जुन चेन्ज, अब पहिला कज बुझौँ त्यसपछि ल बुझौँ है। कज बुझिसकेपछि चाहिँ ल बुझ्न सजिलो हुन्छ। जस्तै हेरौँ, अब यो म्याग्नेट तलमाथि मुभ गर्दाखेरि किन चाहिँ त्यहाँ इएमएफ अथवा करेन्ट प्रोड्युस भएको थियो त? अब एकछिन यता ध्यान दिउँ। यहाँ मैले एउटा म्याग्नेटको फोटो राखिदिएको छु अनि एउटा मैले कोइल यता कन्सिडर गरिदिँदैछु ल, कोइल कन्सिडर गरिदिँदैछु ल है। ओके, कहाँ गयो? ल सो सुन्नुहोस्, अब यसलाई यति यता गरौँ, यसलाई अलि माथि गरौँ ल, सजिलो हुन्छ। मलाई किन यस्तो भइरहेछ, सेम रेन्जमा हुँदैन हुँदैन। ओके ल, केही छैन। सो अब अलमोस्ट म यता बुझाउने ट्राई गर्छु। सुन्नुहोस् के भएको हो एक्चुअलमा, म्याग्नेटको जहिले पनि एउटा म्याग्नेटिक इमेजिनरी लाइन्स हुन्छ। जहिले पनि म्याग्नेटिक लाइन्स भनेको कहाँबाट कहाँ जान्छ भन्दा नर्थबाट साउथतिर जान्छ। अब यो कुरो तपाईँले एक्सपेरिमेन्टली पनि भेरिफाई गर्न सक्नुहुन्छ। कसरी गर्ने थाहा छ? कसरी गर्ने भन्दा एउटा ठुलो पेपर लिनुहोस्, यहाँ एउटा बार म्याग्नेट लिनुहोस्। यो बार म्याग्नेट लिइसकेपछि यता नर्थ पोल छ, यहाँ एउटा नर्थ पोल राखिदिनुहोस् कुनै अर्को म्याग्नेटको, सानो म्याग्नेटको। जब यहाँ राख्नुहुन्छ त्यो अलिकति के हुन्छ त रिपेल हुन्छ। त्यसपछि त्यो म्याग्नेट, यो जुन बार म्याग्नेट छ यसलाई अझै यता सार्नुहोस्, यो म्याग्नेट अझै यता रिपेल हुन्छ, अझै यता सार्नुहोस्, अझै यता रिपेल हुन्छ, अझै यता सार्नुहोस्, अझै यता रिपेल हुन्छ, अझै यता रिपेल हुन्छ, अझै यता रिपेल हुन्छ, अझै यता रिपेल हुन्छ। सो यो एक्सपेरिमेन्ट तपाईँहरूले गर्नुभएको होला। यो म्याग्नेटिक लाइन्स कहिले पनि इन्टरसेक्ट हुँदैन है, सबै फरक फरक डिस्क्रिट हुन्छ। मैले यदि यहाँ बनाइरहेको छु र इन्टरसेक्ट भयो भने बुझ्नु होला मलाई बनाउन आएन है, सिम्पल कुरो त्यति हो। यदि बनाउन आएन मलाई, अब त्यो बनाउँदाखेरि गाह्रो हुनसक्छ, त्यो भएर बनाउन आएन। तर एक्चुअलमा भन्यो भने यो म्याग्नेटिक लाइन्सहरू कहिले पनि मिट गर्दैनन्, यसरी आइरहेको हुन्छ, ठिक छ।
ठिक छ। सो जहिले पनि जाने भनेको नर्थदेखि साउथतिर हो। यो भनेको म्याग्नेटिक लाइन्स हो। म्याग्नेटिक लाइन्सको डिरेक्सन जहिले पनि नर्थ टु साउथ बुझ्नुभयो, म्याग्नेटिक लाइन्स। अब यो म्याग्नेटिक लाइन्स जुन छ नि, म्याग्नेटिक लाइन्स हो, यो magnetic lines per unit area, अर्थात् पर युनिट एरिया पनि नभनौँ, यसो भनौँ सिम्पली म्याग्नेटिक लाइन्स जुन सर्टेन एरियामा जब गइरहेछ भने त्यसलाई भन्छौँ हामीले magnetic flux. Simply magnetic flux भनेको म्याग्नेटिक लाइन्स गोइङ अथवा magnetic field per unit area simply भन्छौँ। त्यो भनेको हाम्रो के हो त? म्याग्नेटिक फ्लक्स। अब म्याग्नेटिक फ्लक्स त्यो हो भने यो फ्लक्स केले के के कारणले चेन्ज हुन्छ त्यो पनि हेरौँ। सो म्याग्नेटिक फ्लक्स भनेको तपाईँहरूले पढ्नु भएको होला। म्याग्नेटिक फ्लक्स भनेको सर्टेन म्याग्नेटिक फ्लक्स, यसलाई हामी डिनोट गर्छौँ फाइले। यो भनेको certain magnetic field in certain area है। अनि त्यो दुइटैको बिचको जुन यो के छ त एङ्गल, अब दुइटैको बिचको एङ्गल के त त्यो पनि बुझ्नुपर्छ है। एकदम यो खतरनाक कुरो हो नि यो। कस थिटामै तपाईँ के अरे त्यो गर्नुभयो भने गाह्रो हुन्छ। जस्तै यो म्याग्नेट भयो, सो यो म्याग्नेटको सर्टेन म्याग्नेटिक फिल्ड छ, म्याग्नेटिक फिल्ड है, म्याग्नेटिक फिल्ड, अनि यो एरियाको सर्फेस जेनरली यो भयो र यो एरियाको पर्पेन्डिकुलर, यो हेर्नुहोस् है, यो एरियाको पर्पेन्डिकुलरसँग र यो म्याग्नेटिक फिल्डको बिचको जुन एङ्गल छ त्यसलाई हामीले थिटा भनिरहेछौँ। सो यसो नबुझ्नु होला, सर्फेस एरिया यो छ भने यो र यो म्याग्नेटिक फिल्ड यता छ भने 90 डिग्री, यसरी नबुझ्नु होला। एक्चुअलमा यो जुन थिटा छ त्यो भनेको के हो? म्याग्नेटिक फिल्ड र हाम्रो यो जुन सर्फेस छ अर कोइल छ त्योसँग पर्पेन्डिकुलर, यसको एरियासँग पर्पेन्डिकुलरको बिचको डिस्टेन्स के अरे एङ्गललाई हामीले थिटा मानिरहेछौँ। अब हेरौँ, म्याग्नेटिक फ्लक्स भनेको यति हो, सिम्पल है। म्याग्नेटिक फ्लक्सको डाइमेन्सन तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ, त्यो खासै गाह्रो छैन। बीको ठाउँमा हामीले बिक्युबी साइन थिटा पढेका छौँ, साइन थिटाको टेन्सनै छोडिदिउँ, बिक्युबी पढेका छौँ, that is force is equals to, यहाँबाट क्यूको थाहा छ, बी भेलोसिटीको थाहा छ, एफको थाहा छ, बीको राखिदिन सक्नुहुन्छ। बीको ठाउँमा हामीले के राखिदिन सक्छौँ भन्दा एफ बाई क्युबी राखिदिन सक्छौँ। अनि एरियाको त थाहा भइहाल्यो, मिटर स्क्वायर है अथवा एल स्क्वायर भनौँ सिम्पली, अनि त्यहाँबाट निकालिदिन सक्नुहुन्छ, त्यो कुनै ठुलो कुरो भएन। अब यो म्याग्नेटिक फ्लक्स चेन्ज हुने रहेछ and the main cause of induction of EMF or current जुन थियो त्यसको main cause, main culprit, main theme भनेको त्यो म्याग्नेटिक फ्लक्सको चेन्ज थियो, म्याग्नेटिक फ्लक्सको चेन्ज है। So change in magnetic flux यही थियो मेन कज जसले चाहिँ करेन्ट इन्ड्युस गरेको थियो र इएमएफ इन्ड्युस गरेको थियो। त्यसो भए म्याग्नेटिक फ्लक्स चेन्ज कसरी हुन्छ त? म्याग्नेटको मुभमेन्टको कारणले गर्दाखेरि म्याग्नेटिक फ्लक्स कसरी चेन्ज हुन्छ? अब एकैछिन यता अलिकति ध्यान दिनुहोस् है। सो मैले मानौ यो पिक्चरलाई, ल यता हेर्नुहोस्, त्यो सर्फेस जुन कोइल छ नि, मैले कोइलतिर लगिरहेको छु, यता हेर्नुहोस् है। सो कोइल अहिले मानौ यता छ भने यहाँसम्म छ म्याग्नेट भने त्यो कोइलभित्र कतिवटा म्याग्नेटिक लाइन्स पसेको छ हेर्नुहोस् त, तिनवटा पसिसकेको छ, दुईवटा पस्न पस्न लागेको छ। अलिकति अझै भित्र लग्यो भने अब 3 र 2 5वटा, अलिकति अझै भित्र लग्यो भने 7वटा, अझै भित्र लग्यो भने 9वटा, अझै भित्र लग्यो भने 11वटा, त्यस्तो होला सर्टेन। फेरि बाहिर निकाल्यो भने के हुन्छ त? घट्दै जान्छ, भित्र लग्यो भने बढ्दै जान्छ, घट्दै जान्छ, बढ्दै जान्छ। हो, अनि हामीले म्याग्नेटिक फ्लक्स भनेकै के भनेका थियौँ? Magnetic lines per unit area भनेका थियौँ नि। सर्टेन एरियामा कति म्याग्नेटिक लाइन्स गइरहेछ त्यसैले त हामीले भनेका थियौँ म्याग्नेटिक फ्लक्स। सो लाइनै परिवर्तन भइरहेछ भने म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ कि हुँदैन? अभियसली चेन्ज हुन्छ। त्यसो भए हाम्रो जुन इलेक्ट्रोम्याग्नेटिक इन्ड्युस्ड करेन्ट जुन थियो त्यसले यदि बढाउनु पऱ्यो भने हामीले के गर्न सक्छौँ? हामीले सिम्पली के गर्न सक्छौँ, यो म्याग्नेटिक फ्लक्स जुन छ यो म्याग्नेटिक फ्लक्सलाई हामीले बढाउन सक्छौँ। यो म्याग्नेटिक फ्लक्सलाई बढाउनको लागि दुई तिनवटा काम गर्न सक्छौँ। एउटा भनेको यो जुन बी छ म्याग्नेटिक फिल्ड जुन छ यसलाई हामीले बढाउन सक्छौँ है। त्योभन्दा बाहेक यो एरिया जुन छ एरियाको कन्सेप्टमा पनि जान सक्छौँ है। अब सिम्पली यसलाई हामीले भेलोसिटी बढाएर नै लाइन्स बढाउने काम गरिरहेको हुन्छौँ यो बीबाट। अर्को भनेको एङ्गल चेन्ज गरिदिन सक्छौँ। अब हेर्नुहोस् त, पहिला यी यति थियो भने अब यस्तो यति गरे पनि चेन्ज हुन्छ, त्यहाँ सर्टेन चेन्ज मात्रै हुन्छ, हल्का चेन्ज हुन्छ, त्यो हल्का डिफ्लेक्सन हुन्छ, तर एङ्गल चेन्ज गऱ्यो भने पनि त्यहाँ के हुन्छ त इएमएफ अर करेन्ट चाहिँ प्रड्युस हुन्छ। बुझ्नुभयो? त्यसो भए यहाँ फ्याराडेजको पहिलो लले के भन्यो त, दुईवटा, सरी, फ्याराडेजको दुईवटा लले, पहिलो लले के भन्यो भन्दा यो जुन इन्ड्युस्ड इएमएफ छ है, so induced EMF or induced current, so यो इन्ड्युस्ड करेन्ट जुन छ, it will last till there is change in magnetic flux है। म्याग्नेटिक फ्लक्समा चेन्ज भएसम्म मात्रै त्यो लास्ट गर्छ, नभए गर्दैन। सिम्पली यति नै हो है। अनि अर्को भनेको यो जुन इन्ड्युस्ड इएमएफ छ, इन्ड्युस्ड इएमएफ, यो induced EMF is directly proportional to rate of change of magnetic flux, magnetic flux. त्यसो भए रेट अफ चेन्ज भन्नुको मतलब अब यो इन्ड्युस्ड इएमएफ मैले मानौ ई मानिदिएको छु भने रेट अफ एउटा फ्लक्स है फाइनल माइनस अब यो फ्लक्स इनिसियल डिभाइड बाई अथवा यो 1 र 2 भनौँ न, सब सजिलो हुन्छ तपाईँहरूलाई, डिभाइड बाई टाइम। यसलाई नै हामीले के भन्छौँ? इन्ड्युस्ड इएमएफ भन्छौँ। यसलाई चेन्ज फाइ अर्थात् change in magnetic flux per unit टाइमलाई हामीले के भन्छौँ? इन्ड्युस्ड इएमएफ भन्छौँ। अब तपाईँले लाग्न सक्छ is equals to किन लेखेको, is equals to लेख्नु छ भने यहाँ कन्सट्यान्ट राख्नु पर्यो। सो सर्टेन कन्सट्यान्ट हामीले के राख्छौँ, अगाडि चाहिँ माइनस राख्छौँ। किन माइनस राख्छौँ? यहाँबाट अब अर्को लजिक सुरु भयो लेन्ज लको है। के हुन्छ त भन्दा जुन कजले त्यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन प्रड्युस गरेको छ त्यही कजलाई अपोज गरिरहेको हुन्छ त्यो कोइलले, त्यही भएर यहाँ हामीले माइनस साइन युज गरेका हुन्छौँ। यो माइनस साइन युज गर्नुको मिनिङै त्यही हो। सो त्यो मोसनको नर्थ पोल मानव यता गइरहेको थियो भने, नर्थ पोल यता गइरहेको थियो, त्यो नर्थ पोल गइरहेछ भने यो म्याग्नेटकै मुभमेन्टको कारणले गर्दाखेरि त्यसमा इएमएफ प्रड्युस भयो। अब त्यो इएमएफ प्रड्युस भइसकेपछि यसले के गर्छ त, त्यसलाई अपोज गर्न खोज्छ है, बाहिर फाल्न खोज्छ। भित्र आउँदाखेरि त्यो के भएको थियो त, इन्ड्युस्ड इएमएफ और करेन्ट प्रड्युस भएको थियो। अब यो कोइलले के गर्छ त, बाहिर फाल्न सुरु गर्छ र त्यही नै लिमिटेसन हो फ्याराडेज लको कि डिरेक्सन अफ करेन्ट फ्लो चाहिँ बिचराले भन्न सकेन है। अब एकदम सर्टेन, एकदम जिस्ट कुरो भन्यो भने कसरी चाहिँ इन्ड्युस्ड इएमएफ और इन्ड्युस्ड करेन्ट प्रड्युस भयो भन्दा सिम्पल, त्यो म्याग्नेटको मुभमेन्टको कारणले गर्दाखेरि त्यहाँ सर्टेन फोर्स डेभलप हुन्छ है। त्यो फोर्स भनेको इलेक्ट्रोमोटिभ फोर्स हो। त्यो इलेक्ट्रोमोटिभ फोर्स जेनेरेट भइसकेको कारणले गर्दाखेरि कोइलमा भएको जुन इलेक्ट्रोन हुन्छ त्यो इलेक्ट्रोन अब मुभ गर्न थाल्छ। मुभ गरिसकेपछि rate of flow of charge र रेट अफ फ्लो अफ इलेक्ट्रोनलाई हामीले करेन्ट भन्छौँ। त्यही भएर त्यहाँ सिम्पली करेन्ट डेभलप भएको हो, केही पनि होइन। अब त्यो करेन्टको डेभलपमेन्टको कारणले गर्दाखेरि त्यहाँ करेन्ट यस्तो डिरेक्सनमा फ्लो हुन्छ कि त्यो कोइलमा पनि एउटा सर्टेन साउथ पोल र एउटा सर्टेन नर्थ पोल बनिदिन्छन्, जसको कारणले गर्दाखेरि आइदर रिपल्सन र अट्र्याक्सन हुन्छ। अब त्यो कन्सेप्टतिर अलिकति लागौँ, सुन्नुहोस्। अब मानौ यतातिर आइरहेको थियो भने मानौ फर इक्जाम्पल if यो surface of coil north pole भयो भने अभियसली यो साउथ पोल हुन्छ है, र इफ यो नर्थ पोल भयो भने अभियसली यो साउथ पोल हुन्छ। अब डिरेक्सन अफ फ्लो अफ जुन करेन्ट छ त्यो चाहिँ लेन्ज लले दिएको हो। अब लेन्जले के भन्यो भन्दा सिम्पली यता यति बुझौँ, लेन्जले त कन्जर्भेसन अफ इनर्जीको कुरो गर्छ, तर म यहाँ अलिकति रिलेट गर्ने तपाईँले ट्राई गर्छु। यो एउटा यदि सर्कल छ भने सुन्नुहोस् है, यो यदि एउटा सर्कल छ अरू एउटा यो कोइल छ भने यो कोइलमा दुई तरिकाले फ्लो हुनसक्छ हाम्रो इलेक्ट्रोन। एउटा भनेको एन्टी क्लकवाइज र अर्को भनेको क्लकवाइज हुन्छ है। सो दुईवटा हुनु। अब क्लकवाइज भयो भने त्यसमा कुन पोल डेभलप हुन्छ त त्यो सम्झिनलाई एकदम सजिलो छ। हेर्नुहोस्, यो क्लकवाइज हो। यो क्लकवाइज लेख्दाखेरि मैले यहाँ सर्टेन अक्षर लेखेर क्लकवाइज लेखेको छु र त्यो अक्षर तपाईँहरूले मजाले चिन्न सक्नुहुन्छ, त्यो भनेको साउथ पोल। यदि क्लकवाइज डिरेक्सनमा फ्लो भइरहेछ भने साउथ पोल डेभलप हुने भयो र if anti clockwise develop भयो भने, एन्टी क्लकवाइज डेभलप भयो भने हामीले के भन्छौँ, नर्थ पोल डेभलप भएको छ। सिम्पल कन्सेप्ट यति हो। अब त्यही हो direction of flow of current भनेको के दिन्छ भन्दा जब नर्थ पोल यता आउँछ नि, सो यो कोइलमा त्यो जुन इलेक्ट्रोनको फ्लो छ त्यो इलेक्ट्रोनको फ्लो एन्टी क्लकवाइज भइदिन्छ नर्थ पोल आयो भने। अनि नर्थ पोलको के अरे म्याग्नेटको नर्थ पोलभित्र आइरहेछ, इन आइरहेछ भने यहाँ इलेक्ट्रोनको फ्लो एन्टी क्लकवाइज भइदिन्छ। एन्टी क्लकवाइज हुने बित्तिकै यो सर्फेस के भइदियो त, के भइदियो हो, यो सर्फेस भइदियो नर्थ पोल। नर्थ नर्थ त रिपेल गर्नु पर्यो, त्यही भएर यता रिपेल गर्न खोज्छन्। अनि त्यही भएर तपाईँले लेन्ज ल पढ्दाखेरि के पढ्नुहुन्छ, जुन कजले त्यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन गरायो त्यही कजलाई अपोज गर्न खोज्छ, सिम्पली त्यही त हो लेन्ज ल हो। सो कज बुझ्नुभयो, जब नर्थ पोल जान्छ त्यतिखेर यहाँको इलेक्ट्रोनको फ्लो एन्टी क्लकवाइज भइदिन्छ, जसको कारणले गर्दाखेरि यो सर्फेस नर्थ पोल भइदियो, त्यही भएर अपोज गर्छन्। अनि if south pole छ र साउथ पोल गइरहेछ भने, साउथ पोल त यसमा इनिसियली कुनै पोल हुँदैन, अब साउथ पोल गइरहेछ अरे फर इक्जाम्पल, साउथ पोल गयो भने अब यहाँ direction of flow of current जुन हुन्छ, इलेक्ट्रोन जुन हुन्छ त्यो क्लकवाइज भइदिन्छ। क्लकवाइज भएको कारणले गर्दाखेरि यो साउथ पोल भयो, साउथ पोल र साउथ पोल एकअर्काले रिपेल गर्छ, त्यहीँबाट टाढा भाग्छन्। अब अर्को कन्सेप्ट यहाँ स्टुडेन्टले के सोध्छन्, सर यो लेन्ज लले कन्जर्भेसन अफ इनर्जी फलो गर्छ कि गर्दैन? किनभने हामीले सिम्पली के बुझिरहेको छौँ, यहाँ एउटा इलेक्ट्रोन के अरे यो हाम्रो म्याग्नेट आयो अनि यहाँ त्यसपछि अटोमेटिक त्यसमा इलेक्ट्रिसिटी प्रड्युस हुन थाल्यो। त्यसो भए म्याग्नेट आयो अनि इलेक्ट्रिसिटी प्रड्युस हुन थाल्यो भने त हामीले पढेको कन्जर्भेसन अफ इनर्जीमा energy can neither be created nor be destroyed. तर यहाँ त इनर्जी कसैले क्रिएट त्यो नै हुनु परेन, अटोमेटिक आयो, एउटा इनर्जी अर्कोमा कन्भर्ट भएको त होइन जस्तो लाग्छ, तर it's wrong concept. अब हेरौँ, law of conservation of energy obviously यसले फलो गर्छ। कसरी गर्छ? जब मैले यहाँ नर्थ पोलभित्र लिएर आइरहेको छु, नर्थ पोलभित्र लिएर आउँदाखेरि के हुन्छ त, यहाँ नर्थ पोल डेभलप भयो कोइलमा। अब यो नर्थ पोलले त के गर्छ, यसलाई अपोज गर्न खोज्छ, तर मैले के गरिरहेको छु, धक्का त दिइरहेको छु नि, भित्र लगिरहेको छु, अनि बल्ल त्यहाँ के क्रिएट गर्दैछु मैले, के क्रिएट गर्दैछु, म्याग्नेटिक फ्लक्सको चेन्ज क्रिएट गर्दैछु। यस किन हो? सो मैले त सर्टेन मेकानिकल फोर्स लगाएर, मेकानिकल इनर्जी लगाएर अनि त्यसलाई अपोज गर्न खोजिरहेको छु नि त, जुन चाहिँ यसले रिपेल गर्न खोजिरहेको थियो। सो मेरो मेकानिकल इनर्जी कन्भर्ट भयो कि भएन? अभियसली भयो नि। अनि त्यही जब टाढा जान्छ, अघि नै मैले के भनेको थिएँ, टाढा जाँदाखेरि अर पोलारिटी चेन्ज हुँदाखेरि रिभर्स भइदिन्छ। रिभर्स भयो भने अब यहीँ टाढा जान खोज्यो भने अब चाहिँ यो इलेक्ट्रोनको फ्लो क्लकवाइज हुन थाल्छ अनि यो साउथ पोल बनिदिन्छ। अनि यो नर्थ पोल टाढा जान खोज्दाखेरि यो साउथ पोल बनिसकेपछि त के हुन्छ, तान्न खोज्छ। सो सिम्पली यता हामीले यो तान्न खोज्यो भने पनि हामीले त बाहिरै लग्छौँ, फेरि त्यहाँ पनि मेकानिकल इनर्जी क्रिएट भयो। सो सिम्पली यदि भन्यो भने लेन्ज लले के को कन्सेप्ट दिन्छ भने बुढीको कन्सेप्ट दिन्छ है। बुढी भनेको कस्तो, जब हामी सँगै हुन्छौँ, अब तपाईँहरू त बिहे नभएको मान्छे हो, हामी पनि हुन त म पनि होइन है, तर के हो भन्दा लेन्ज ल सिम्पली बुढीको कन्सेप्ट किन दिन्छ भन्दा जब बुढी सँगै हुन गयो भने हस्बेन्ड त्यतिखेर के मतलब एकदम किचकिच किचकिच गरिरहेको हुन्छ। जब टाढा जान्छन्, नाइ प्रिय आउँ यता बाउ, धेरै दिन भइसक्यो तिमी टाढा बसिरहेको छौ, विदेश बसिरहेको छौ भन्छन् हो। सो सिम्पली आयो भने रिपेल गर्ने है, जान खोज्यो भने अट्र्याक्ट गर्ने, that is simply the law or simply the Lenz law. र किन कज के थियो त्यो के अरे यो डिरेक्सन अफ मुभमेन्ट अफ जुन अर फ्लो अफ करेन्ट जुन थियो अर फ्लो अफ इलेक्ट्रोन जुन थियो त्यो डिरेक्सनले डिटरमाइन गर्थ्यो कोइलमा नर्थ पोल डेभलप गराउने कि साउथ पोल डेभलप गराउने, र नर्थ पोल डेभलप गराएर नर्थ पोल लगिरहेछ भने त्यसले रिपेल गराउने कि साउथ पोलतिर गरिरहेछ भने अट्र्याक्ट गराउने, त्यो कुरो केले डिटरमाइन गरायो त जस्ट फ्लो अफ डिरेक्सन अथवा डिरेक्सन अफ फ्लो अफ इलेक्ट्रोनले। सो यसले ल अफ कन्जर्भेसन पनि फलो गर्छ, लेन्ज ल पनि बुझ्नुभयो होला। र लेन्ज ल बुझिसकेपछि यसबाट सोध्ने क्वेसन त्यही नै हो, लेन्ज ल सोध्छ अनि त्यसपछि त्यसको के अरे law of conservation of energy meet गराउँछ कि गराउँदैन भन्ने कन्सेप्ट सोध्छ, that's it. त्यसपछि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको मेन कन्सेप्ट जुन थियो, यो किन इलेक्ट्रोम्याग्नेटिक फ्लक्सको कारणले चेन्ज कसरी हुन्छ भन्ने कुरो होप तपाईँहरूले थाहा पाइसक्नु भएको होला। यसरी मेन हामीले जब यो भित्र तल माथि गर्दाखेरि magnetic lines per unit area, area त आखिरमा कोइलको त्यही नै हो, तर हामीले म्याग्नेट नजिकै लग्दाखेरि के हुने भयो त त्यहाँ म्याग्नेटिक लाइन्स त्यो एरियामा धेरै जाने भयो, त्यही भएर म्याग्नेटिक फ्लक्स बढ्ने भयो। जब टाढा लग्छौँ त्यो कम हुँदै जान्छ। सो यो कारणले गर्दा।